विदेशीका युवासँग। छाडी उर्वर मृत्तिका मुलुकको के बालुवा चाल्नु र, छाडी उर्वर मृत्तिका मुलुकको के बालुवा चाल्नु र, माताको रसदुग्ध त्याग गरिके सुक्खा घुँडा चुस्नु र, प्यारो हुन्छ स्वदेशकै सुरशिला पाखा कुना कन्दरा, उज्यालो दिनमा तयार छ सखे हामी सबैमा धरा। को बन्छन् धनवान उद्यम गरी अन्यत्रको देशमा, को बन्छन् धनवान उद्यम गरी, धनवान को बन्छन् विदेशमा उद्यम गर्दाखेरि धनवान को बन्छन् विचार गर्नुहोला। को बन्छन् धनवान उद्यम गरी अन्यत्रको देशमा, तिम्रो उद्यमको अमूल्य रसना त्यही खान्छ त्यो देशमा। के भो खै परदेशको तलबले समृद्धिमा पुग्छ को, आफै उद्यम गर्छ जो मुलुकमा छिट्टै धनी बन्छ त्यो। सिक्दैछौ श्रम सिप उद्यम कला भन्ने छ आशा सधैँ, फाल्दैछौ त उमेर जीवन भने के ल्याउँछौ देश खै। सानो जागिर मात्रको रकमले के पाउने राष्ट्रले, हाम्रो राष्ट्रिय अर्थतन्त्र मलिलो बन्दैन यो चालले। जाऊ सिक्न कला तथा प्रविधिका यो देश निर्माणका, शिक्षा ज्ञान र सिप चेतना अरू जो चाहिने छन् पुरा। ल्याऔ देश बनाउने श्रम कला संस्कार बोकिकन, आहु हे प्रिय मित्र यही मुलुकमा मायाली सज्जन। आऊ हे प्रिय मित्र यही मुलुकमा मायाली सज्जन। र अन्तिम श्लोक, टाढाको धनमान अर्थ नहुँदा फर्केर आऊ घर, टाढाको धनमान अर्थ नहुँदा फर्केर आऊ घर, तिम्रो जागर भव्य ल्याउनु यही संस्कार बोकी तर। धन सम्पत्ति त कसैको छ नि, तर संस्कार चाहियो नि त। तिम्रो जागर भव्य ल्याउनु यही भनेको स्वदेशमा है, संस्कार बोकी तर, केही ज्ञान कला र चेतन भए के अन्य चाहिन्छ र, तिम्रै आर्जित सिपले मुलुक यो बन्ने छ है सुन्दर, तिम्रै आर्जित सिपले मुलुक यो बन्ने छ है सुन्दर, बन्ने छ है सुन्दर। यो पनि शार्दुल विक्रीडित छन्द हुनेछ। छन्द यहाँलाई मनपर्छ होला। के अर्थ हो है यसको शीर्षक, के अर्थ हो? सारा बान्धव भोकग्रस्त म भने खाएर के अर्थ हो, सारा बान्धव भोकग्रस्त म भने खाएर के अर्थ हो, जाडोले दुनियाँ छ लुग लुग भने लाएर के अर्थ हो, रोगी छन् उपचार वञ्चित भने म स्वस्थ के अर्थ हो, शिक्षाबाट छ ग्रस्तता यदि भने डिग्री छ के अर्थ हो, देशै ग्रस्त छ ऋणले यदि भने, देशै ग्रस्त छ ऋणले यदि भने सम्पत्ति के अर्थ हो, मेरो देश छ निम्सरो यदि भने जागी म के अर्थ हो, नेपाली जब स्वाभिमान नरहे सिद्धान्त के अर्थ हो, मेरो सान सदैव नुग्दछ भने यो क्रान्ति के अर्थ हो, मान्छे आपस मार काट छ भने यी धर्म के अर्थ हो, लाखौंमा गरिबी छ व्यापक भने त्यो प्लान के अर्थ हो, छाली लुट्छ र खान्छ मालिक भने चेतना त फैलिएको छ, हेर्नुहोस् है।
लुट्छ र खान्छ मालिक भने त्यो चेत के अर्थ भो। लेख्दैछौ तर गीत सर्पहरूले सुन्दैन के अर्थ भो। लेख्दैछौ तर गीत सर्पहरूले सुन्दैन के अर्थ भो। आफ्नो स्वार्थ छ लिप्तता यदि भने संस्कार के अर्थ भो। संस्कारिक मान्छेको त स्वार्थ टाढा हुन्छ। आफ्नो स्वार्थ छ लिप्तता यदि भने संस्कार के अर्थ भो। नाली झैं जब देश सड्दछ भने सरकार के अर्थ भो। खान्छन् जागिर मात्र कर्म नगरे नेतृत्व के अर्थ भो। नेतृत्व भनेको त कर्म गर्ने हो, यो देशलाई पल्टाउने हो। खान्छन् जागिर मात्र कर्म नगरे नेतृत्व के अर्थ भो। आयो जो गणतन्त्र देश नबने त्यो तन्त्र के अर्थ भो। आयो जो गणतन्त्र देश नबने त्यो तन्त्र के अर्थ भो। धन्यवाद। देशको मायामा आधारित दुईटा यो लामो कविता छ, म दुईटा टुक्रा सुनाउँछु। यहाँहरू सबैजनाले दौरा सुरुवाल, धेरैजनाले दौरा सुरुवाल लाउनु भएको छ, अत्यन्तै खुसी। नेपालप्रतिको माया अघि एकजना सरले भन्दै हुनुहुन्थ्यो, म कविजीले नै हो कि क्या हो, म सँगसँगै देश यो स्वाभिमान अथवा देश पनि भाँसिएछ मूलतिर भन्नुभयो, कविजीले नै भन्ने जस्तो लाग्यो। त्यही हो नि त हाम्रो पहिचान, हामी कहीँ जान्छौँ आफू चाहिँ हराउने हो भने त त्यसको के अर्थै नरहँदो रहेछ। यो मैले भन्दा बढी तपाईँहरूले अनुभूति गर्नु भएको छ, तपाईँहरूले भोग्नु भएको छ। दौरामा सुरुवाल, दौरामा सुरुवाल कोट खुकुरी भिर्दै सदा गाथमा, टोपी टलटल टल्किने मयुरकै कल्की सरी माथमा। नेपाली अझ नौजवान जनमा देदीप्य देखिन्न र यो पोसाक त माथ गर्छ कसले नेपाल मेरो घर। यो पोसाक त माथ गर्छ कसले नेपाल मेरो घर। अब युवाहरूलाई त भने फेरि चेलीहरूको चित्त दुख्ला है, चेलीहरूको पनि छ। चौबन्दी अनि शिष्ट सभ्य फरिया, चौबन्दी अनि शिष्ट सभ्य फरिया लाई उभेकी कली, चुल्ठी केश भरेर फुलौसमा लाली गुराँसी सरी। चेलीका परिधान राष्ट्रिय यहाँ को मात्र लोभिन्न र देखिन्छन् शिव पार्वती सम यहाँ। अघिको युवा र अहिलेको चेली देखिन्छन् शिव पार्वती सम यहाँ नेपाल मेरो घर। अब अर्को हाम्रो अलिकति खानकीमा पनि बडा गौरव छ क्या। मार्सी चामल युक्त भात औसमा, मार्सी चामलको अलिकति नेगेटिभ पनि लाग्ने गरेको छ, मैले चाहिँ यो सामान्य रूपले भने है, यो व्यङ्ग्यका लागि होइन। त्यो मार्सी चामल असाध्यै मिठो हुन्छ क्या, गाउँमा हाम्रो हुन्थ्यो हो, मैले त्यो मात्रै भने हो। अहिले मार्सी चामललाई अर्को अर्थमा पनि लाग्ने गरेको छ, त्यो होइन। मार्सी चामल युक्त भात औसमा ताजा होस् घिउ अति, त्यो हर्पेको घिउ क्या, ताजा होस् घिउ अति, कालो मास पकाई दाल औसमा झानी मिचोस् कागती, सादी गुन्द्रुक चट्ट ठिक ठिक पिरो है, धेरै पिरो होइन, सादी गुन्द्रुक चट्ट ठिक ठिक पिरो, गट्टो त सब्जी छ र यस्तो राष्ट्रिय भोजनै छ र कहाँ नेपाल मेरो घर। यस्तो राष्ट्रिय भोजनै छ र कहाँ नेपाल मेरो घर। जिब्रो रसायो कि क्या हो? धेरै पछि याद आए जस्तो छ। ठिक छ, यो मैले दुई तिनवटा टुक्रा यहाँहरूलाई यसो झकझक्याइदिएको, स्वदेशको माया पलाओस् अझ पलाओस् भनेर, तर यहाँहरूले जति स्वदेशको माया मैले पनि गर्दिनँ होला। यो द्वन्द्वको बेलाको है। जाउँ जाउँ गुरुजी, यो विकासको लागि पनि, यो हाम्रो विकासको एजेन्डा जो राष्ट्रको उत्थानका लागि हामी भनिरहेका छौँ त्यसका लागि जाउँ जाउँ गुरुजी, रात पलाएपछि दुःख पाइन्छ। जाउँ जाउँ गुरुजी, रात पलाएपछि दुःख पाइन्छ, जति बाटो बिराएर जति टाढा पुग्यो उति दुःख पाइन्छ। क्षीण हुँदै जान्छन् बाटाहरू, अनकन्टार जंगलमा पुगिन सक्छ, भिरमा परिन सक्छ, फर्काउने ठाउँ नहुन सक्छ, मर्मत गर्ने प्राविधिक नभेटिन सक्छन्, रात परिसकेको हुन सक्छ, तारा झरिसकेको हुन सक्छ। हाम्रो जीवनमा पनि तारा झरिसकेको हुन सक्छ। बाटो बिरिएपछि आगो लागिसकेको हुन सक्छ। बाटो बिरिएपछि आगो लागिसकेको हुन सक्छ, जहाँ दमकल आउने बाटो नहुन सक्छ, निष्पट्ट अँध्यारो हुन सक्छ। हामीले पाउने छैनौं टर्च लाइट। परिस्थिति आफ्नो नियन्त्रणमा नभएपछि, सुन्दर बस्तीमा झगडा भएपछि हिंस्रक जनावर आउन सक्छन् र खाइदिन्छन् सानालाई। सानालाई, सानाको चाहिँ एउटा इन्भर्टेड कमा पनि छ है। सानालाई बचाउन सक्ने छैन कसैले त्यस बेला। दुःख त पाइन्छ पाइन्छ, उपाय नभएपछि समाप्तिको बाटो पनि समाइन्छ। पतनतिरको प्रस्थान बाटो बिराएरै हुन्छ गुरुजी। सारथीले गाडी सही दिशामा नहाँकेपछि यात्राको यात्री नरहन सक्छ, सारथी नरहन सक्छ, देशले बाटो बिराएपछि माटो नरहन सक्छ, स्वाभिमान नरहन सक्छ। पछुतोको अर्थ रहने छैन त्यस बेला, पछुतोको अर्थ रहने छैन त्यस बेला। यात्रा त गर्नु नै छ, असत्यलाई सत्य साबित नगरौं, सोझो बाटो रोजौं, किनकि सत्य सोझो हुन्छ, सत्य सोझो हुन्छ। असफल भइसके धेरै प्रयासहरू ढिला भएमा अवश्यम्भावी छ। सारविहीन रूप मात्र, सौन्दर्यविहीन फूल मात्र। जाउँ जाउँ गुरुजी। धन्यवाद। सारङ्गीको धुन, सारङ्गी जो नेपालीको गौरव हो, पहिचान हो, स्वाभिमान हो, सारङ्गीको धुन। सीमाहीन आकाशबीच प्रीतका गीतहरूमा रमाउने छोपिएका सारङ्गीका धुनहरू बिउजेका छन् उज्यालोसँगै, स्वतन्त्रताको उषा लालिमासँगै जुर्मुराउँछन् अब नवीन चेतनाहरूसँगै। हाम्रो चेतनामा विश्वको चेतना आइसकेको छ, अटाइसकेको छ, अब त्यसको प्रयोग गर्न मात्रै बाँकी छ। क्षणिक हुन्छ कालो इतिहासको श्रृङ्खला, क्षणिक हुन्छ कालो इतिहासको श्रृङ्खला, शुभ्रतामै रमाउँछ सारङ्गी प्रीतका नवीन भूगोलहरू खोजी गर्छ ऊ सम्झनाका मनमजेरीमा लहरिँदै भविष्यको कर्मरेखा एक गोधुली ऊ। जति नै उकालो यात्रा भए पनि, जति नै उकालो यात्रा भए पनि सारङ्गीको धुनलाई घामले अभिषेक गरेपछि, अविचलित आस्था र सुकर्मबाट सिंचित भएपछि गाउनु पर्ने छैन उसले अब अन्धस्वार्थका गाथाहरू, पढ्नु पर्ने छैन काला छायाहरू, कंक्रिट इतिहासहरू, हिँड्नु पर्ने छैन अँध्यारा बाटाहरू। आत्तिँदैन सारङ्गीको धुन अप्ठ्याराहरूमा, आत्तिँदैन सारङ्गीको धुन अप्ठ्याराहरूमा, मात्तिँदैन सारङ्गीको मन उकालाहरूमा। पन्साउनै छ बाह्यान्तरका बाधाहरू, ज्ञात छ उसलाई पानीको हिर्काईबाट कति नआत्तिने नदी किनारको ढुङ्गाको दृढ आस्था। डराउँदैन ऊ सुन्दर आवाज बीच आउने खियारूपी व्यवधानहरूसँग। तिमी पनि त सारङ्गी हौ दीप बहादुर, उज्यालो दीप बहादुर। तिमी पनि त सारङ्गी हौ दीप बहादुर। कर्मशीलतामा रमाउने तिम्रो मन, नुनको ढाकरले थिचेको तिम्रो पिठ्यौँ, नाम्लाले खोपिल्टो परेको तिम्रो थाप्लो, खकन टेकनका साथमा रमाउने तिम्रो जीवन सधैँ त्यत्तिकै रहन सक्दैन अन्धकारमा। अब गाउनेछ सभ्यताले तिम्रो पसिनाको गीत र त्यही गीत बन्नेछ। अब गाउनेछ सभ्यताले तिम्रो पसिनाको गीत र त्यही गीत बन्नेछ नयाँ नेपालको सारङ्गीको धुन। त्यही गीत बन्नेछ नयाँ नेपालको सारङ्गीको धुन। नेपालीहरूको चाहिँ असाध्यै ठुलो समाजलाई पछि पार्ने एउटा माध्यम छ, यो सामाजिक कुरीति हो त्यो। यसलाई धर्मसँग जोडिएको छ, धर्मसँग जोड्नु पर्ने कुनै आवश्यकता छैन। धर्म आफैमा प्रकृतिको नियम हो। यो अन्धविश्वास हो, समाजबाट उठेको कुरा हो, यही समाजले बैठान गर्नु छ। बिर्खे दर्जीको विज्ञप्ति, यो कविता म प्रस्तुत गर्छु यहाँहरूतर्फ। जदौ मालिक, जदौ मालिक, म अछुत बिर्खे दर्जी, म बिर्खबहादुर समेत हुन नसकेको, भित्र पस्न मिल्दैन महाराज, हजुरलाई छुन मिल्दैन। म बत्ती त हुँ, सिप भएको मान्छे जहिले पनि बत्ती हुन्छ। म बत्ती त हुँ, तर आफू उज्यालो हुनु पर्दैन मलाई, म त अरूलाई उज्यालो दिने, किनकि म नभई हजुरको घरमा, आङमा, व्यक्तित्वमा, इज्जतमा, यस्तै यस्तै थुप्रै चिजमा छिर्दैन उज्यालो। हो मालिक, हो मालिक, हजुरको जन्मको चिहा रुवाई। हो मालिक, हजुरको जन्मको चिहा मेरै माङ्गलिक धुनबाट सुरु हुन्छ। हजुरकी आमालाई भित्र्याउँदा मेरै नौमती बाजाले कलसेउलीको बाटो छेकेर गृहस्थ वंशको बाटो खोले मैले। देवालीमा मस्टो र भान्जाको अघिल्तिर म नलागी हजुरको देवोत्सव पूरा हुँदैन मालिक। मेरो सारा कला र गलाको भरमा हजुरको जीवनले उच्चताको बाटो समात्दछ। तर मालिक, म अछुत हुँ, म अछुत हुँ हजुरको मनमा, यथार्थमा होइन, त्यो मनले मात्रै मानेको है। म अछुत हुँ हजुरको मनमा, गाउँको सीमित घेरामा, तर याद रहोस् मालिक, हजुरको रोपाइँमा बेठी लगाउन मनै चाहिन्छ। बाली उठाउने बेला संगीत रचना गर्न मलाई नै बोलाइन्छ। हजुरको तेस्रो नेत्र खोल्ने उपनयन वेदारम्भ अथवा हजुरकी मायालुलाई भित्र्याउन म नभई पूर्ण हुँदैन मालिक। सुनका चम्चाको अन्नप्राशन जीवन्त बन्दछ मेरै पञ्चे बाजाको धुनले। अन्लिएर दुलाहा राजाको घर जाने दुलैको पीडा मत्थर हुन्छ मेरै सनैको रागले। राजा रजौटा र मुखियाले गरेका बहादुरीका गाथा हामी अछुतका चैत्र फागका गीतमा रहन्छन् जीवन्त। मालिकलाई आलाप दिन्छन् हाम्रै सिर्जनाले, हाम्रै मूर्तिकलाको रागले छुन्छ महाराजको स्वर्गको बाटो। म नभई नहुने तर छेउमा जान नहुने, फलाउन हुने तर खान नहुने, गुण काम लाग्ने तर पानी नचल्ने, खुन र नुन काम लाग्ने तर आसन नचल्ने। हो मालिक, हो मालिक, म बिर्खे दर्जी, सबै थोक चल्ने तर पानी कहिल्यै पनि नचल्ने। बिर्खे नै भएर बाँचेको तर राज्यबाट समेत बिर्खबहादुर हुन नसकेको, अर्थात् कहिल्यै मान्छे हुन नसकेको म अर्थात् बिर्खे दर्जी। धन्यवाद।